अब मात्र 5 दिन बाँकी छ है दशैंको लागि चाहिँ दाजुभाइ अटोले छ्याल्लो अपडेटको अफरहरू ल्याइरहेको छ। आएर चेकआउट गर्न सक्नुहुन्छ। दाजुभाइ अटो इन्टरप्राइजेस, बौद्ध नयाँ बस्ती। साथै कसैलाई क्यासमा बेच्नु पर्ने छ, अब 2-3 दिन बाँकी छ, बाइक किन्दैन कि दाजुभाइ अटोले भनी नसोच्नु होला। दाजुभाइ अटोले टिकाको दिन बाइक ल्याउनु भयो भने क्यासमा खरिद गर्छ है, cash full cash within minute क्यासमा खरिद गर्छ। त्यसको लागि चाहिँ हजुरले बौद्ध नयाँ बस्ती भिजिट गर्नुपर्ने हुनेछ भने आउँदै गरेको विजय दशमी, दीपावली, छठ पर्व लगायत सम्पूर्ण त आउँदै गरेको हिन्दू धर्मावलम्बीहरूको हाम्रो एकदमै ठुलो महान चाड विजय दशमीको एकदम हाम्रो थुया भ्लग अन्तर्गत हेरिरहनु भएको दर्शक महानुभावहरूलाई एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म दाजुभाइ अटोको परिवारको तर्फबाट। भने कसैलाई बाइक किन्नु बेच्नुपर्छ भने अवश्य पनि सम्झनु होला दाजुभाइ अटो इन्टरप्राइजेस। मैले भनिहालेँ, अब हामीसँग भएको विभिन्न ब्रान्डका बाइकहरूको कलेक्सन देखाइदिउँ हजुरलाई।
अलिक महँगो भयो, महँगो भयो भन्नुहुन्छ, त्यही कारणले चाहिँ मैले नयाँमा कति छ भनेर सोधेको क्या दाइ।
हो, एकदम एकदम सही हो। महँगो भन्दा नि यस्तो हुन्छ, अब खास मान्छेले बुझ्नुहुन्न महँगो के को लागि हो त होइन।
हजुर हजुर
मान्छेले तपाईँले महँगो हाल्यो एउटै तपाईँले मान्यो, तपाईँको अब तपाईँ 80 लाखको एक्सआर चाहिँ तपाईँले अन्त किन्दा तपाईँको 30,000 सस्तो पाउनुहुन्छ भने दाजुभाइ अटोमा चाहिँ 30,000 महँगो पर्छ।
हजुर
म फर्स्टमै भनिदिन्छु के को लागि महँगो पर्छ भने मैले यसमा तपाईँको 50,000 त मेन्टेनेन्सै गरिदिएछ, किन मेन्टेनेन्स फोकस हो क्या।
हजुर हजुर हजुर
तपाईँको 20,000 सस्तो लिएर गएर चाहिँ तपाईँको 50,000 खर्च गर्ने कि 20,000 महँगो हालेर राम्रो लाने भन्ने चाहिँ हजुरले खोज्नुपर्ने कुरा हो भन्न चाहन्छु।
हो। नमस्ते सबैलाई, फेरि पनि स्वागत छ थुया भ्लगमा है। दशैं पनि हेर्दा हेर्दा दशैं पनि लागिसक्यो है। अब भोलि पर्सिबाट दशैं पनि, अब दशैं तिहारको हजुरको अफरहरू हजुरले ग्र्याब गर्न सक्नुहुन्छ दाजुभाइ अटोमा आएर होइन। अब भोलि पर्सिबाट त मजाले टिका लगाएर मेरो भ्लग हेर्दै आनन्दले बाइक कुन किन्ने भनेर हेर्दै हुनुहुन्छ होला होइन। मेरो चाहिँ अझ हजुरको मेरो भ्लगबाट चाहिँ सकेसम्म हजुरहरूलाई राम्रै बाइक परोस् है, दुई चार पैसा महँगो परे पनि राम्रो बाइक परोस् अनि गुडविल होस् क्या। हजुरको मेरो भ्लग हेऱ्यो भनेपछि, थुया भ्लगबाट हेरेको भनेपछि अलिक राम्रो बाइक, म चाहिँ सकेसम्म हजुरहरूलाई राम्रो बाइक होइन, कन्डिसनको बाइक, हजुरको सोरुमबाट 2-3 दिन 1-2 वर्ष चढेको अनि धेरै खर्च नभएको बाइकहरू हजुरको माझमा ल्याउन खोज्छु होइन। अनि अलिअलि अनि महँगो पनि भइहाल्छ, हजुरको नयाँ नयाँ लटको बाइकहरू हुन्छ, 21, 22, 23को नयाँ नयाँ लटको बाइकहरू मेरोमा प्रायः आइरहेको हुन्छ। अनि त्यही कारणले अलिकति महँगो हुन्छ है, मेरो भ्लगमा चाहिँ अलिकति बाइकहरू अलिक एक्सपेन्सिभै हुन्छ, त्यही कारणले म चाहिँ अलिक हाई प्राइसको बाइकहरू खोजिरहेको हुन्छु क्या। हजुरहरूको भ्युवर्सहरूलाई, सब्सक्राइबरहरूलाई गाह्रो नहोस्, पुरानो बाइक परेर होइन अलिक महँगो हालेर त्यस्तो नहोस् भनेर चाहिँ मैले चाहिँ राम्रो राम्रो बाइकहरू, राम्रो राम्रो रिकन्डिसनहरू हजुरकै लागि भनेर म चाहिँ हिँडिरहेको हुन्छु होइन। अनि त्यही कारणले माया गरिदिनु होला। अनि धेरै धेरै शुभकामना छ दशैं तिहारको अनि छठको होइन। अनि दशैं पनि राम्ररी मनाउनु होला भन्दै अब म चाहिँ यहाँको ब्रदरसँग, हाम्रो दाजुभाइ अटोको हाम्रो दाइसँग भेटेर अनि यहाँको कन्डिसनहरू अनि प्राइसहरू बुझेर हजुरको माझमा राखिदिन्छु है त गाइस। ल जय नेपाल।
नमस्कार सबैजनालाई। अब मात्र 5 दिन बाँकी छ है दशैंको लागि चाहिँ दाजुभाइ अटोले छ्याल्लो अपडेटको अफरहरू ल्याइरहेको छ। आएर चेकआउट गर्न सक्नुहुन्छ। दाजुभाइ अटो इन्टरप्राइजेस, बौद्ध नयाँ बस्ती। साथै कसैलाई क्यासमा बेच्नु पर्ने छ, अब 2-3 दिन बाँकी छ, बाइक किन्दैन कि दाजुभाइ अटोले भनी नसोच्नु होला। दाजुभाइ अटोले टिकाको दिन बाइक ल्याउनु भयो भने क्यासमा खरिद गर्छ है, cash full cash within minute क्यासमा खरिद गर्छ। त्यसको लागि चाहिँ हजुरले बौद्ध नयाँ बस्ती भिजिट गर्नुपर्ने हुनेछ भने आउँदै गरेको विजय दशमी, दीपावली, छठ पर्व लगायत सम्पूर्ण त आउँदै गरेको हिन्दू धर्मावलम्बीहरूको हाम्रो एकदमै ठुलो महान चाड विजय दशमीको एकदम हाम्रो थुया भ्लग अन्तर्गत हेरिरहनु भएको दर्शक महानुभावहरूलाई एकदम धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु म दाजुभाइ अटोको परिवारको तर्फबाट। भने कसैलाई बाइक किन्नु बेच्नुपर्छ भने अवश्य पनि सम्झनु होला दाजुभाइ अटो इन्टरप्राइजेस। मैले भनिहालेँ, अब हामीसँग भएको विभिन्न ब्रान्डका बाइकहरूको कलेक्सन देखाइदिउँ हजुरलाई।
हस्, अब हामी चाहिँ FZ V3बाट सुरु गर्न गइरहेका छौँ होइन दाइ?
आज सस्तो बाइकबाट, राम्रो बाइकबाट, क्वालिटीको हाई डिमान्डेड बाइकबाट सुरु गरिदिउँ भाइ। यो चाहिँ FZ S version 2मा हो, एकदम फ्रेस कन्डिसनमा 21को इन्ड मोडलको बाइक, दुइटै टायर नयाँ छ, अहिलेसम्म मात्र 13-14 हजार किलोमिटर रनिङ भएको एकदमै सुपर फ्रेस कन्डिसनको बाइक हजुरले दसैँ अफरमा चढ्न सक्नुहुन्छ मात्र 2,42,000मा।
हजुर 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 हजुर
त्यसमा हाफ हेलमेट, एउटा हेलमेट नयाँ ब्रान्ड न्यू हेलमेट र फुल ट्याङ्की पेट्रोल अझै पनि फ्री छ। ल अझै पनि यो अफर चाहिँ हामी दिइरहन्छौँ, फुल ट्याङ्की पेट्रोलले दिने।
हजुर। फुल ट्याङ्की पेट्रोल दाइ?
ल यसपालि पनि फुल ट्याङ्की पेट्रोलको अफर राखिदिइरहने।
हजुर हजुर। अर्को नि दाइ एनके होइन दाइ यो?
दुईवटा एनके छ, दुईवटा अफरमा चोइसमा छानेर लान सक्नुहुन्छ। मार्केटमा चाहिँ 2,10,000-20,000मा पाउँछ, दाजुभाइ अटोमा चाहिँ 2.50 पर्छ होइन।
हजुर,
म भनेर दिन्छु के को लागि पर्छ एक्स्ट्रा चाहिँ भन्ने चाहिँ हजुरहरूले यहाँ आएर थाहा पाउनुहुन्छ। दुइटै सिल प्याक इन्जिन हो, एउटा 21,000 एउटा 22,000 कुरो छ। त्यसको लागि पनि 2.50मा लिने कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने 19को 20 मोडलको लिन आउन सक्नुहुन्छ मजाले, 2.50मै आयो।
2.50मै आयो नि दाइ यो?
नेगोसिएबल छ कि छैन दाइ हाम्रोमा?
यसमा एकदम बवाल नेगोसिएबल अफरहरू भइहाल्छ। फुल ट्याङ्की पेट्रोल, हेलमेट अफरहरू पनि राखेको छु मैले।
हजुर हजुर हजुर। अब हाम्रो डुक दाइ हो।
डुक 200 BS4 सिरिजमा छ, त्यो 82 लटको छ, यता 92को छ, उता 88को छ, तिनवटा देख्न सक्नुहुन्छ।
हजुर।
इच बाइक एकदमै फ्रेस छ, आएर चेकआउट गर्न सक्नुहुन्छ। इच बाइक जुन लगे पनि हजुरहरूलाई अहिले अफर प्राइसमा 2,90,000मा यो तिनटै बाइक दिएर पठाइदिन्छु म।
2,90,000मा यो एउटा, यो
2,90,000मा छानेर दुईवटा तिनवटामा, त्यसमा पनि स्लाइटली केही नेगोसिएबल गरेर पठाइदिन्छु।
तिनवटामा छानी छानी लान पाइयो होइन दाइ?
छानेर पनि लान पाइयो, अझ त्यसमा स्लाइडली नेगोसिएबल पनि हुन्छ।
हजुर
अर्को 136 लटको 2022को इन मोडलको, अहिलेसम्म जम्मा 13,000 किलोमिटर रनिङ भएको, कम्पनीकै टायर भएको बाइक।
हजुर
हजुरले टिभीएस रेडर भनेपछि अब केही भन्नै पर्ने, पठाओ ट्रकको लागि बेस्ट बाइक हो।
हजुर।
हजुरले यो बाइक पनि ग्र्याब गर्न सक्नुहुन्छ। 3 दिन 4 दिनको अफरमा, अहिले 5 दिनको अफर राखेको भनेर राखेको छौँ हामीले। यो अफरभित्र आउनु भने 1,90,000मा ग्र्याब गर्न सक्नुभयो एकदम एकदम मजाले।
1,90,000मै आयो दाइ यो। हजुर। अब अर्को यो डुक दाइ यो।
डुक 200 BS6 सिरिजमा 137 लट 2022को इन मोडलको डुक 200 आएको गएको आएको गएको गाडी छ है।
हजुर हजुर
दसैँभरि मात्रै लगभग 40वटा डुक 200 यताउता भयो होला है। यो पनि अर्को हिजो मात्रै अपडेट भएको छ, 137 लटको 2022 मोडलको भनिहालेँ मैले, सिङ्गल ओनर डुक 200 हजुरहरूले ग्र्याब गर्न सक्नुहुन्छ अहिले अफर प्राइसमा मात्र 4,12,000 फिक्स प्राइसमा, 4,12,000मै अफर प्राइसमा।
हजुर। 4,12,000मा है। हजुर। अनि हजुर
त्यसमा फुल ट्याङ्की पेट्रोल, हाफ हेलमेट छँदैछ हाम्रो थुया भ्लग हेर्दा आउने दर्शकहरूलाई। साथै 138 लटको हामीसँग सिएक्स अपडेट भएको छ, एकदमै फ्रेस इएफआईमा नयाँमा लगभग 9 लाख पर्ने बाइक अहिले मात्र 6 लाख फिक्स प्राइसमा, 2022को सिङ्गल ओनर 5,000 रनिङ छ है, 6 लाखमै।
6 लाखमा। नयाँमा कति छ दाइ यसको?
नयाँमा यो अहिले लगभग 9 लाख हुन्छ भाइ, 9 लाखको बाइक 6 लाखमै आयो, 3 भागको 1 भागको पैसा तिर्दा बाइक आयो क्या।
9 लाख दिन्छ है। हजुर। अर्को दाइ यो व्हाइट कलर र ब्लू।
112 लटको GR7 मोडलको बाइक छ, क्रस फायरको GR7 छ हामीसँग, एकदमै फ्रेस कन्डिसनको बाइक।
हजुर।
यो आउँछ हजुरलाई 2,85,000सम्म, 2,85,000सम्म, एकदमै राम्रो कन्डिसनमा छ पनि।
2,85,000मा आयो है। नयाँमा कति छ दाइ यो?
नयाँमा लगभग लगभग यो 6 लाखै पर्छ, यो पनि आधी दाममै आयो, नयाँभन्दा त आधी दाममै आयो है।
हजुर। आधी दाममा होइन, हाम्रोमा चाहिँ अलिक महँगो भयो महँगो भयो भन्नुहुन्छ, त्यही कारणले चाहिँ मैले नयाँमा कति छ भनेर सोधेको क्या दाइ।
हो एकदम एकदम सही हो। महँगो भन्दा नि यस्तो हुन्छ, अब खास मान्छेले बुझ्नुहुन्न महँगो के को लागि हो त होइन।
हजुर हजुर
मान्छेले तपाईँले महँगो हाल्यो एउटै तपाईँले मान्यो, तपाईँको अब तपाईँ यही 80 लटको एक्सआर चाहिँ तपाईँले अन्त किन्दा तपाईँको 30,000 सस्तो पाउनुहुन्छ नि, दाजुभाइहरूमा चाहिँ 30,000 महँगो पर्छ।
हजुर
म फर्स्टमै भनिदिन्छु के को लागि महँगो पर्छ भने मैले यसमा तपाईँको 50,000 त मेन्टेनेन्सै गरिदिएको छु, किनभने मेन्टेनेन्स फोकस हो क्या।
हजुर हजुर हजुर।
तपाईँको 20,000 सस्तो लिएर गएर चाहिँ तपाईँको 50,000 खर्च गर्ने कि 20,000 महँगो हालेर राम्रो लाने भन्ने चाहिँ हजुरले खोज्नुपर्ने कुरा हो भन्न चाहन्छु।
हो।
मैले त्यस्तै एक्सआरै भन्ने कुरा क्रममा चाहिँ 80 लटको एक्सआर हजुरले चढ्न सक्नुहुन्छ 2,80,000 फिक्स प्राइसमा।
2,80,000। नयाँमा कति छ दाइ यसको?
नयाँमा यसको त लगभग लगभग 6-7 पर्छ, 6, 6, 7, 7.5 पर्छ यसको त।
6-7 छ। हजुरहरूले चाहिँ त्यसरी बुझ्नुपर्छ, दाइले भन्नुभएको जसरी होइन, हजुरकोमा केही प्रब्लम भयो भने उहाँले टाइम पनि दिनुहुन्छ, बाइक केही बिग्रेको छ भने है।
हो एकदम मेरो आफ्नै वर्कसप छ, त्यसको लागि समस्या छैन। अझ सबभन्दा राम्रो त हजुरको मिस्त्री सोरुम कहीँ लगेर चेकअप गरेर लाँदा धेरै राम्रो, एकदमै एकदमै
हजुर, त्यो बेटर हुन्छ होइन। दाजुभाइ त्यसै हजुरहरूले दाजुभाइमा अलिकति बाइक महँगो हुन्छ भन्नुहुन्छ होइन।
एकदमै आएर चेकआउट गर्न थाहा हुन्छ के रहेछ के को लागि रहेछ भन्ने चाहिँ ठ्याक्कै आएर हेर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ, जसलाई चाहिँ थाहा भइहाल्छ।
हजुर, यहीँ आएपछि थाहा हुन्छ होइन दाइ। हजुर हजुर। 220को दाइ?
220 132 लटको छ, अब मार्केटको राजै भइहाल्यो 220 भनेपछि केही भन्नु पऱ्यो। जस्ट एक पिस लगभग लगभग 14-15 पिस बाइकबाट एक पिस बाँकी छ 220 चाहिँ।
हजुर हजुर।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ, 2,60,000 ग्र्याब गर्न सक्नुभयो हजुरले यो पनि हजुर 132 लटको हजुर।
2,60,000मा आयो है दाइ यो। हजुर। हाम्रो टट्ट पऱ्यो नयाँ एनएस पुरै नयाँ छ है दाइ।
NS 200 FI ABS recently यो दुईवटा बाइक भर्खर ल्याएर धोएर राखे मात्रै, त्यो चाहिँ धोएको पनि छैन, भर्खर आइपुगेको मात्रै पसलमा।
हजुर हजुर।
132 सरी 34 लटको 2022 मोडलको इन मोडलको FI ABS still single owner bike, office to home use, अहिलेसम्म मात्र 13,000 kilometre running, like a showroom condition.
मात्र। हजुर
सोरुमभन्दा केही पनि फरक पाउनुहुन्न, आएर चेकआउट गर्नु भने हजुरलाई अभियसली थाहा नै हुन्छ।
हजुर।
यो बाइक हजुरले ग्र्याब गर्न सक्नुहुन्छ मात्र 2,85,000 फिक्स प्राइसमा, 2.85मा अहिले यो अफर प्राइसमा ग्र्याब गर्न सक्नुहुन्छ।
2,85,000मा यो पनि आयो। हजुर
नयाँ अब एनएस त लगभग 4.5 लाख पर्न पुग्न लागिसक्यो, तर बाइक चाहिँ कम्पनीबाट अनटेस्ट निकाल्यो भन्दा केही पनि फरक पाउनुहुन्न तपाईँले।
हजुर हजुर। अनि अर्को हामीसँग क्रस फायर है दाइ।
क्रस फायरको HJ 250। अब हामीसँग दुईवटा अप्सन दिन्छु आज तपाईँहरूलाई।
हजुर हजुर
दुईवटा अप्सनमा तपाईँको एउटा HJ 250 115 लटको, लट 115 किलोमिटर वाइज। अब यो बाइक आएर हेर्नेलाई थाहा हुन्छ, यसमा चाहिँ आफ्टर मार्केट लगभग लगभग तपाईँको 60-80 हजारको सामानहरू अपडेट गरेको छ होइन।
हजुर।
त्यो भएर पनि अब यो बाइक पनि आएर चेकआउट गर्न सक्नुहुन्छ। अहिलेसम्म मात्र 3,000 किलोमिटर रनिङ भएको छ, 26 3,000 पनि छैन, 26-2700 समथिङ मात्रै रनिङ भएको छ।
मात्र 3000।
कम्पनीकै टायर हो, सबै कुरा स्टकमा छ, आएर हेर्नेलाई थाहा भइहाल्छ।
हजुर
यो बाइक इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने प्राइस चाहिँ अलिकति हाई पर्न आउँछ, डिपेन्ड अन कन्डिसन मैले भनिहालेँ।
हजुर।
तपाईँलाई यही प्राइसमा चाहिँ तपाईँको कम बजेटको चढ्छु भन्नुहुन्छ भने तपाईँको त्यो पनि छ भने यो हजुरले चढ्न सक्नुहुन्छ।
4 लाख फिक्स प्राइसमा है, 4 लाखमा चढ्न सक्नुहुन्छ।
4 लाखमा यो आयो होइन दाइ?
तर 4 लाखमा हामीसँग योभन्दा धेरै माथि लटको पनि छ, तर कस्तो चढ्ने भन्ने कुरा चाहिँ हजुरले खोजेर चढ्न सक्नुभयो।
हजुर। सोरुममा कति पर्छ दाइ यो?
सोरुममा यो 7 लाख रुपियाँ पर्छ, 4 लाखमा आयो, त्यो पनि जम्मा 2600 किलोमिटर मात्रै रनिङ छ, 2600 मात्रै गुड्या।
7 लाख। 7 लाखको बाइक 4 लाखमा आयो, जम्मा 2600 गुडेको होइन दाइ मात्र। हजुर। अब दाइ हामी स्कुटरको भेराइटीहरू रहेछ लाइनले 3टा 4वटा होइन दाइ?
अब यता स्कुटर सर र हामीसँग भएको स्कुटर देखाइदिउँ। यतापट्टि छ टिभीएसको एन्ट्रोक प्यान्थर एडिसन, नयाँमा सोरुममा सबभन्दा महँगो स्कुटर, 125 लट 2021को इन मोडल, सिङ्गल ओनर, अहिलेसम्म 13,000 किलोमिटर रनिङ।
हजुर हजुर हजुर।
कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो हजुरले चढ्न सक्नुभयो फिक्स प्राइस मात्र 1,85,000मा, 1,85,000मा यो स्कुटर चढ्न सक्नुभयो।
1,85,000मा यो पनि आयो है दाइ? हजुर। अनि अर्को भेस्पा दाइ?
अर्को यता भेस्पा देखाइदिउँ। अब भेस्पा भनेपछि त केही भन्नै परेन, लेडिजहरूको फेभरेट स्कुटर भइहाल्यो, त्यसमाथि पनि कलर पनि फेभरेट छ। 99 ल 2018को इन मोडल, किलोमिटर वाइज तपाईँको 18,000 किलोमिटर रनिङ।
हजुर।
यो पनि हजुरले ग्र्याब गर्न सक्नुहुन्छ। दुईजना ओनर मात्रै भएको स्कुटर मात्र 1,40,000मा, ल 1,40,000 फिक्स प्राइसमा ग्र्याब गर्न सक्नुहुन्छ।
1,40,000मा आयो है दाइ यो नि? हजुर। अर्को दाइ यसको नि दाइ यो?
होन्डाको ग्राजिया 112 लट, नयाँमा त धेरै नै महँगो, डिस्क ब्रेकमा नयाँमा त अब अहिले लगभग लगभग 3 हुन्छ स्कुटर किन्दाखेरि।
हजुर हजुर।
अहिले हजुरले ग्र्याब गर्न सक्नुहुन्छ 1,70,000मै, 1,70,000मा सिङ्गल ओनर, यो पनि मात्र 16,000 रनिङ, 1,70,000मा।
1,70,000मा आयो है दाइ यो पनि? हजुर हजुर। अनि अर्को हाम्रो दाइ यो अर्को नि हन्डाको रहेछ।
सस्तोमा होन्डाको एभिएटर, अब कन्डिसन वाइज चाहिँ महँगो हो, सामान चाहिँ सस्तो खालको कोही खोजीमा हुनुहुन्छ भने यो चाहिँ खास पानी फ्याक्ट्री कम्पनीमा चाहिँ 5 वर्ष त्यतिकै थन्केर बसेको स्कुटर रहेछ। सर्लक्क नयाँ कलर गरेको छु मैले, टायर सबै नयाँ हाल्दैछु, ब्याट्री नयाँ हाल्दैछु।
हजुर।
कन्डिसनको लट भन्दा नि कन्डिसनको खोजीमा हुनुहुन्छ भने मात्र हजुरले 85,000मा ग्र्याब गर्न सक्नुहुन्छ।
85,000मा आयो होइन दाइ यो?
85,000मा आयो, तर लट चाहिँ मुनि हो, तर बाइक चाहिँ नयाँ छ, एकदम नयाँ स्कुटर चाहिँ नयाँ छ, कम्पनीबाट झिकाएको छ।
हजुर हजुर। बाइक चाहिँ कन्डिसनमा छ होइन दाइ? हजुर। हजुर, दाजुभाइमा आएपछि जुनै बाइक पनि कन्डिसनमा हुन्छ भने त्यो चाहिँ स्योरै छ होइन दाइ?
स्योर लिएर आएर अझ चेकआउट गरेर हेर्नुभयो भने अझ बेस्ट अप्सन भन्न चाहन्छु म चाहिँ।
हजुर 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 हजुर। यहाँ आएर प्रब्लम दुःख पाउने काम चाहिँ हुँदै हुँदैन होइन?
एकदम एकदम ढुक्क ढुक्क, त्यसको लागि ढुक्क।
हजुर। अर्को हाम्रो दाइ डट दाइ।
डटमा एसडब्लुएम छ 300 सिसीको, एसडब्लुएम 300 सिसीको एकदमै फ्रेस कन्डिसनको बाइक हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 11 लाखमा।
हजुर हजुर।
नयाँमा 14-15 लाख, लगभग 16 लाखको बाइक हो, अहिले 11 लाखमा चढ्न सक्नुहुन्छ।
16 लाख हो दाइ यसको नयाँमा?
किलोमिटर वाइज तपाईँको 4800 किलोमिटर रनिङ छ है यो बाइक चाहिँ।
16 लाख नयाँमा है दाइ?
16 लाख नयाँमा, अहिले 12 लाखमा चढ्न सक्नुहुन्छ।
12 लाखमै आयो है दाइ?
11 लाखसम्मै पठाइदिनु ल, अहिले 11 लाखमा पठाइदिनु।
कुन ब्रान्डको हो दाइ यो?
यो एसडब्लुएम कम्पनी हो, एसडब्लुएम एकदमै हाई क्वालिटीको बाइक हो, एकदम रिलायबल हुन्छ यो चाहिँ।
एसडब्लुएम। नयाँ नयाँ कम्पनी हो दाइ यो?
एकदम नयाँ होइन, नेपालमा चाहिँ धेरै पिस छैन, कम्पनी त पुरानो वर्ल्ड बाइक पनि छ, तर यो बाइक चाहिँ नेपालमा जम्मा 10 पिस छ, 10 पिस छ।
जम्मा 10 पिस।
आएर छानेर 10 पिसभित्र भाग्यशाली कोही बन्न चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ।
हजुर। अर्को हाम्रो दाइ हन्डाको सिआरएफ।
होन्डाको CRF 250 one time invest. अब यो चाहिँ सिटीमिटी अब भ्ला त बिक्रिहाल्ने बाइक पनि होइन, जसले बुझ्नुहुन्छ उहाँले छोड्दा पनि छोड्नुहुन्न फेरि पाइसकेपछि।
हजुर हजुर।
109 लट 18,000 रनिङ, कम्पनीको स्टिल कम्पनीको टायर 14.50 भनेको छ, 14 लाखसम्म आउँछ, त्यो पनि ग्र्याब गर्न सक्नुहुन्छ।
नयाँमा कति छ दाइ यसको?
नयाँमा अहिले त 22 पर्छ नि, लगभग 22 पर्छ, अहिले अब 14 लाखसम्मै ग्र्याब गर्न सक्नुभयो मजाले, एकदम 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 नयाँ नयाँ ब्रान्ड न्यू नै छ, छैन काहीँ केही छैन, दाग पनि एउटा सिङ्गल दाग पनि छैन, कम्पनीबाट झिकाएको छ।
2200 पर्छ है? 14मै है, 14मै आयो ल। नयाँ चाहिँ कन्डिसन हेर्न सक्नुहुन्छ, सिङ्गल स्क्र्याच पनि छैन बाइक। हजुर। अर्को दाइ यसको नि दाइ?
127 लटको डार्क एडिसन एचजे, अहिले मैले अर्को एचजे देखाइदिएँ हो, भिन्नता भने यही फरक हुन्छ। ल त्यो एचजे लगभग सेम प्राइसमा आउँछ, लट अनुसार त्यो 4 लाख पर्छ भने 4,25,000मा ग्राब गर्न सक्नुहुन्छ हजुरले।
हजुर। यो 4,25,000मा आयो,
4,25,000मै यो बाइक ग्राब गर्न सक्नुहुन्छ, नयाँ जस्तो छ यो पनि, डार्क एडिसनमा कम्पनीकै स्टिकर छ ओरिजिनल, सबै ओरिजिनल, नयाँ कम्पनीबाट झिकाएको जस्तो छ।
नयाँ होइन दाइ? हजुर। अर्को नि दाइ यो?
यता आरएम रहेको छ, यो चाहिँ हामीले पर्सनल युज गरिरहेको बाइक हो होइन, आफ्टर मार्केट 3 लाख जतिको सामान हालेको छ, 2 लाख 2.5 लाख जतिको।
हजुर
अब यो यसको लागि कोही इन्ट्रेस्टेड किन्न हुनुहुन्छ भने पसलमा भिजिट गर्न सक्नुहुन्छ।
हजुर। अब स्कुटर दाइ, यहाँ नि स्कुटर रहेछ।
स्कुटर सस्तोमा, यो खासै यो हामीले पेन्ट गर्नको लागि लिया हो होइन, अब पेन्ट सेन्ट गऱ्यो भने चाहिँ नर्मल अलिअलि माइनर स्क्र्याचहरू छ होइन, पेन्ट सेन्ट गऱ्यो भने त तपाईँलाई अलिकति हाई प्राइस पर्छ।
हजुर हजुर
42 लाखको पिकअप पावर एकदम राम्रो, तपाईँको जस्तो सुकै उकालो पनि दुईजना मजाले जाने खालको बाइक छ। यो मात्र अहिले यत्तिकै लानु छ भने 65,000मा चढ्न सक्नुहुन्छ।
हजुर।
यो दसैँ अफरमा चाहिँ 2 दिनभित्र ग्र्याब गर्नुभयो भने 65, त्यसपछि रिपेयर गरेपछि चाहिँ 85 पर्छ है।
अब हजुरले बुझ्न सक्नुहुन्छ दाजुभाइमा कस्तो बाइक आउँछ र अब यो बाइक अर्को भिडियोमा हेर्न सक्नुहुन्छ स्कुटर होइन, यो कस्तो भएर आउँछ होइन।
हो एकदम एकदम, त्यसपछि थाहा भइहाल्छ हजुरलाई के रहेछ, के को लागि चाहिँ पैसा पर्ने रहेछ भन्ने कुरा हजुरले बुझिहाल्नुहुन्छ।
हजुर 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 हजुर। अनि दाइ यसको नि दाइ?
अर्को यो 71 लटको, यो 71 लटको 5 नम्बर लकी नम्बर, जम्मा एउटा सिङ्गल नम्बर हो। अब कोही इन्ट्रेस्टेड हुन्छ भने XJ6 भन्छ, 600 सिसीको बाइक, सुपर बाइक, कोही रोज किन्ने सोचमा हुनुहुन्छ भने यो पनि आउनु सक्नुहुन्छ।
हजुर
आएर अब नहेरिकन चाहिँ यो सामान थाहा हुँदैन। यो एउटा बेनेली चाहिँ खास यो हामीले पर्सनल दाजुभाइले युज गरिरहेको बाइक हो। अब यो कोही लिने नै सोचमा आउनुभयो भने यसको लागि पनि केही सोच्न सक्नुहुन्छ।
हजुर। अर्को नि दाइ यो?
अर्को छ हामीसँग सस्तोमा राम्रो बाइक, लट चाहिँ मुनिको तर एकदमै फ्रेस कन्डिसनको 103 लटको, 03 लटको हामीसँग होन्डाको युनिकर्न सिबी युनिकर्न 160 छ, यो चढ्न सक्नुभयो मात्र 1,25,000मै, 1,25,000मै सिबी युनिकर्न चढ्न सक्नुभयो।
1,25,000मै आयो है। अर्को दाइ बुलेट 30 लटको
130 लटको बुलेट हजुरले ग्राब गर्न सक्नुहुन्छ 5,20,000मा, त्यसमा पनि स्लाइडली नेगोसिएबल गरिदिन्छु यसमा चाहिँ है। अब यो मोडलको चाहिँ अब पाउनु ठुलो कुरा हो, त्यसमाथि पनि फुल लोडेड पाउनु त धेरै ठुलो कुरा भयो, त्यसमाथि पनि कम कुदेको पाउनु त अत्याधिकै ठुलो कुरा भयो है त।
नेगोसिएबल अझै नै हुन्छ होइन दाइ? हजुर।
यसको लागि चाहिँ होन्डाको हर्नेट चाहिँ 113 लटको हजुरले ग्राब गर्न सक्नुहुन्छ 1,68,000 फिक्स प्राइसमा है।
अर्को हर्नेट होइन दाइ यो 1,68,000।
1,68,000, स्टिल सिङ्गल ह्यान्ड, टायरहरूदेखि लिएर सबै कुरा पाइन्छ। 21,000 किलोमिटर मात्रै रनिङ भएको, एकदमै नयाँ जस्तो छ।
अनि अर्को हामी चाहिँ एडभेन्चर दाइ केटिएम।
एडभेन्चर केटिएमको एडभेन्चर 250 सरी 390 छ हामीसँग, नयाँमा 10 लाख पर्छ, अब 11 लाख हो, अझ अहिले त 1 लाख ड्रप भएको छ, 10 लाख पर्छ।
हजुर हजुर,
त्यसमा नि आफ्टर मार्केट यसमा 50,000 माथिको एसेसरिज हालेर लगभग लगभग आधी प्राइस मात्र 6 लाखमा ग्राब गर्न सक्नुभयो पनि 6 लाखमा, 6 लाखमै चल्न सक्नुभयो पनि हजुरले एकदम।
मात्र 6 लाखमा आयो है दाइ। 10 लाख जाने बाइक 6 लाखमा आयो। हजुर दाइ हाम्रो अफरहरू फेरि एकचोटि भनिदिनु।
अफरहरू चाहिँ हजुरलाई फुल ट्याङ्क पेट्रोल, हेलमेट, अरू अरू अफर त डिस्काउन्ट अफर त बवाले गरिदिइरहेको छु मैले, अझ बेच्नु पऱ्यो भने त बवाले भइहाल्यो नि, टेन्सनै भएन नि, एकदम मजाले।
हजुर हजुर, ल आउनु सक्नुहुन्छ है। अर्को हाम्रो केटिएम दाइ हो।
केटिएम ड्युक 250 99 9 लट 2018को इन मोडल, 21,000 22,000 समथिङ रनिङ भएको, अहिलेसम्म स्टिल कम्पनीको टायर छ।
हजुर
हजुरले यो बाइक ग्राब गर्न सक्नुहुन्छ मात्र 3,25,000मा, 3,25,000मा एकदम मजाले मजाले।
हजुर, 3,25,000 यो पनि आयो है। सिआरएफ दाइ यो
सिआरएफ होन्डाको सिआरएफ 250L कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले 9 लाख रुपियाँ राखेको छ, यो चाहिँ आफ्टर मार्केट 3 लाख 4 लाखको अपडेट सामान छ है। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर चेकआउट गर्न सक्नुभयो मजाले।
3 लाख 4 लाख। हजुर। अर्को दाइ यो
56 लटको सिबिआर छ, सिबिआर 250 56 लटको, हजुर कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अफर प्राइसमा छ अहिले 56 लटको सिबिआर, हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 1,99,000मा। ल दसैँ अफर 1,99,000मा दसैँ अफर ग्राब गर्न सक्नुहुन्छ।
1,79,000मा, 1,79,000मा यो आयो होइन दाइ, मजाले आयो नयाँ।
आयो मजाले आयो मजाले, नयाँ नयाँ प्लेन नयाँ छ।
हजुर। अनि हामी चाहिँ सिबिजेड दाइ यो
सिबिजेड एक्सट्रिम छ यति 57 लटको, यो हजुरले ग्राब गर्न सक्नुहुन्छ मात्र 80,000 फिक्स प्राइसमा है।
80,000मा, 80,000मा सिबिजेड आयो।
80,000 फिक्स प्राइसमा ग्राब गर्न सक्नुभयो एकदम एकदम मजाले, त्यो एकदम मजाले आएर ग्राब गरिहाल्नु पाउनुभयो।
ल ल छिट्टो आउनु है यो चाहिँ। अर्को दाइ सुजुकी दाइ
अर्को स्टिल सिङ्गल ह्यान्ड जिक्सर 94 लटको हजुरले यो ग्राब गर्न सक्नुहुन्छ अहिलेको अफर प्राइसमा 1,40,000मा, 1,40,000मा
1,40,000मा आयो है। हजुर, मात्र 1,40,000 सुजुकी।
एकदम एकदम।
अर्को दाइ यो
अर्को क्रस फायरको ट्र्याकर छ, नयाँमा 4,10,000, दाजुभाइ अटोकै नयाँलाई 3,10,000, दाजुभाइ अटोको सेकेन्ड ह्यान्डलाई 2,10,000, त्यसमा पनि 10,000 डिस्काउन्ट, मात्र 2 लाख फिक्स प्राइसमा। ल 2 लाखमा चढ्न सक्नुभयो 143 लटको ट्र्याकर।
अझ 10,000 डिस्काउन्ट होइन दाइ। हजुर हजुर। अर्को दाइ एनएस दाइ।
NS 160 सिरिजमा छ, 111 लटको हजुरले ग्राब गर्न सक्नुहुन्छ फिक्स प्राइस 1,40,000मा, 1,40,000मा अफर प्राइसमै ग्राब गर्न सक्नुहुन्छ।
हजुर, 1,40,000मा यो पनि आयो। 1,40,000मा एनएस आयो है गाई, ल सिङ्गल ह्यान्ड ल लाउनु सक्नुहुन्छ है।
सिङ्गल ह्यान्ड हो, यो पनि सिङ्गल ह्यान्ड हो अहिलेसम्म।
अर्को जावा दाइ, जावा लास्टै।
जावाको पेरक, अब यो सोखिन्दारले चढ्ने बाइक, त्यो पनि दसैँको लागि त अझ अफरमा छ।
हजुर
अब मेन प्राइस चाहिँ यसको 5,50,000 हो, अहिले दसैँ अफरमा 4,70,000मा चढ्न सक्नुहुन्छ।
हजुर,
थुया भ्लग हेरेर आउनुभयो भने, सब्सक्राइबर हुनुभयो भने मात्र 4,70,000 ल 4,70,000।
4,70,000मा आयो है।
यस्तो खालको अफर त जीवनमा कहिले पनि आएको छैन।
नयाँमा कति छ दाइ यो जावाको?
नयाँमा लगभग 9 लाख पर्छ यसको, 9 लाखको बाइक 4,70,000 आधी प्राइसमा गुन्द्रुकको मलमा।
9 लाखको 4 लाखमा आयो। यो बाइक फेरि धेरै कुदेको पनि हुँदैन है यो चाहिँ।
छैन छैन, जम्मा 13-14 हजार कुदेको छ, एकदम कम्पनी स्टिल कम्पनीको टायर छ।
हजुर। अर्को दाइ हामी चाहिँ एक्सपल्स।
दुईटा छानेर लिन सक्नुभयो अफरोडको लागि राजा, यसमा त अझ ट्युबलेस टायर हुन्छ, सबै कुरा बवाले भइहाल्यो।
हजुर
यतापट्टि हामीसँग ग्ल्यामर छ, दुईटा इच बाइक चल्न सक्नुहुन्छ, 21 मोडल र 19को इन मोडलको 10,000 र 18,000 कुदेको बाइक 1,60,000, 60,000 फिक्स प्राइसमा ल 1,60,000 चल्न सक्नुभयो।
हजुर, 1,60,000, 1,60,000 जुनै भए पनि पाइयो होइन दाइ।
त्यसमा चाहिँ 1 रुपियाँ पनि बार्गेनिङ हुँदैन है, एकदम कमन प्राइसमा पाउनुभयो हजुरले।
हजुर हजुर। अनि दाइ त्यो पछाडिको नि बुकिङ है दाइ।
यो दुईटा चाहिँ बुकिङको हो, 4-5 वटा थियो, सबै गइसक्यो।
हजुर।
अब कोही बुक गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो थुया भ्लग्स हेरेर आएर बुक गर्नुभयो, कोही बुक गर्ने सोचमा हुनुहुन्छ भने नि आएर बुक गर्न सक्नुहुन्छ मजाले।
अनि दसैँको लागि यसो शुभकामना यसो दिनु न दाइ।
अहिले दसैँको लागि त एकदम मैले भनिहालेँ, हामी यता दुईवटा नयाँ ट्र्याकर पनि देखाइदिउँ हजुरलाई होइन।
हजुर
फुलपातीको दिन चाहिँ कोही ट्र्याकर हामीले 10 पिस बाइक झर्दैछ होइन, यहाँ भएको चाहिँ सबै हाम्रो थुया भ्लग हेरेर आएर सबै लिएर जानुभयो होइन।
हजुर हजुर
बाइकहरू अपडेट पनि बवाल भइरहेछ होइन, यतापट्टि सर्भिस पनि भइरहेछ, बुलेटहरू 3टा 4वटा बाइक यता सर्भिसिङमा पनि छ होइन, यता पनि देखाइदिउँ होइन।
हजुर
यो दुईवटा ट्र्याकर चाहिँ यो खास दुइटै बुकिङको हो होइन। अब यस्तै गरेर कोही बुक गर्न चाहनुहुन्छ भने फुलपातीको दिन चाहिँ 10 पिस बाइक आउँदैछ मेरो, लगभग 3 पिस बाइक बुक भइसकेको छ।
हजुर हजुर
अब 7 पिस बाइक चाहिँ ट्र्याकर 250 एभाइलेबल छ।
हजुर
सोरुम प्राइसबाट 1 लाख डिस्काउन्टमा 4,10,000को बाइक 3,10,000मा 1 लाख डिस्काउन्टमा अफरमा छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको लागि पनि आउन सक्नुहुन्छ, आएर बुक गरेर आफ्नो एकदम सुनिश्चित गरेर चाहिँ जान सक्नुहुन्छ भन्दै अब दसैँ अगाडि चाहिँ भिडियो आउँदैन हाम्रो होइन। अब दसैँ पछाडि अब हामी टक्क हेर्न सक्नुहुन्छ हाम्रो यताबाट लोकेसन पनि यो बाटो आउँदाखेरि दाजुभाइ अटो बोर्ड सोर्ड सब चेन्ज हुन्छ दसैँपछि होइन। अब दसैँ धमाकामा चाहिँ अहिले अब 5 दिनको अफरमा चाहिँ कोही आउन चाहनुहुन्छ भने म एक्स्ट्रा बबालै डिस्काउन्ट पनि गरिदिन्छु ल, बबालै डिस्काउन्ट गरिदिन्छु। हाम्रो थुया भ्लग सब्सक्राइबर हुनुभयो भने साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सनु होला भन्दै आउँदै गरेको हाम्रो हिन्दू धर्मावलम्बीहरूको महान चाड विजय दशमीको चाहिँ एकदमै धेरै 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 नै शुभकामना व्यक्त गर्न चाहन्छु। दाजुभाइ अटो परिवार, बौद्ध नयाँ बस्ती। Thank you so much everyone. Happy Dashain to all. Thank you so much everyone.